र यहाँ डायसमा आसीन हुनुभएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सबै पार्टीका नगरका नेताज्यूहरू, यसै गरी यस बाल सञ्जाल नगरका अध्यक्षज्यू लगायत डायसमा आसीन हुनुभएका लब्ध प्रतिष्ठित महानुभावहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुज्यूहरू र यस उज्जवल भविष्य खोज्न आउनुभएका सम्पूर्ण बालबालिकाज्यूहरू, पत्रकार साथीहरूमा मेरो अभिवादन छ। जय नेपाल। सर्वप्रथम त मन्थली नगरपालिकालाई प्रदेश सरकारको तर्फबाट धेरै धेरै आभार र धन्यवादका साथै तपाईँलाई बधाई दिन चाहन्छु कि प्रदेश सरकारले सन् 2087 सम्ममा 119औँ तह स्थानीय तहहरूमा यसरी बालमुक्त घोषणा गर्ने कार्यक्रममा तपाईँहरू 11औँ स्थानमा पर्न सफल हुनुभएकोमा तपाईँले जे सोचेको, आँटेको, गरेको कामहरू पूर्ण सफलता मिलोस् भन्ने म फेरि एकपटक शुभकामना दिन चाहन्छु। र प्रदेश सरकारले सोचिएको छ, प्रदेश सरकारले स्थानीय तहहरूमा सबै ठाउँमा एउटा राम्रो वातावरण, एउटा राम्रो समाज, समृद्धि समाजको लागि एउटा चाहिँ बालबालिकालाई उचित व्यवस्थापन गर्नुपर्छ र बालबालिकाले उचित व्यवस्थापन भयो भने भोलिका दिनहरूमा सबै समाजको निर्माण हुनेछ भन्ने कुरालाई ध्यानमा राखेर यो कार्यक्रमहरू सञ्चालन गरिरहेछ। र यसै अन्तर्गत जो मन्थली नगरपालिकाले यहाँका नगर प्रमुख लव श्रेष्ठज्यूको नेतृत्वमा सबै वडाध्यक्षज्यूहरू, 14 वडाका वडाध्यक्षज्यूहरूको अथक प्रयासका कारण तपाईँले गर्नुभयो, मैले देखेँ, मलाई खुसी लाग्यो कि तपाईँले जुन कार्यक्रमहरू गर्नुभयो यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम तपाईँले धेरै मेहनतका साथ गर्नुभएको मैले बुझेँ। नगर प्रमुखज्यूले अघि आफ्नो प्रतिवेदनमा धेरै कुराहरू भनिसक्नु भएको छ। यहाँका घरधुरी, यहाँका जनसङ्ख्या कमसेकम 15,000 बालबालिकाहरूलाई यो कार्यक्रमले एउटा उत्साहित हुनेछ। 15,000 बालबालिकाको भविष्य तपाईँको जिम्मा लिनु भएको छ, यो जिम्मेवारी तपाईँले राम्रोसँग पुरा हुनेछ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। त्यसै कारणले म धेरै कुराहरू भन्दा पनि यो आज जुन मन्थली नगरपालिकाले एउटा यही जिल्लामा पहिलो पटक घोषणा भयो। वास्तवमा प्रदेश सरकारले यो जुन 51वटा यो सूचीहरू छ, त्यो 51वटा सूचीहरूलाई पार गरेर तपाईँहरू आउनु भएको छ। त्यो विभिन्न किसिमका सूचीहरू छ, यसलाई निरन्तरता दिनुपर्छ। प्रदेश सरकारको एउटा मान्यता के छ भने अब त भन्ने कुरा म विश्वास लिन चाहन्छु। त्यसै कारणले मलाई थाहा छ, मैले देखेँ यहाँ, मैले अघि केही मेयर साहबहरूसँग पनि सोधेँ, यहाँका विद्यार्थीहरू मेहनत छन्, मेहनती छन्। अहिले जुन एसईमा उहाँहरूले चाहिँ अत्यन्त राम्रो अङ्क ल्याएकोले अत्यन्त राम्रो व्यवस्थापन गर्नुभएको छ। पोहोर एकजना आउनु भएको रहेछ, उहाँलाई पनि उचित नगद पुरस्कार सहित उहाँले प्रोत्साहन गर्ने काम, सम्मान गर्ने काम गर्नुभयो। त्यसैका कारणले आज यो अहिले वर्ष दुईजना आउनुभयो, अर्को वर्ष योभन्दा राम्रो होला। र यसले के देखाउँछ भन्दाखेरि तपाईँहरूले यहाँका बालबालिकाहरूको एउटा शैक्षिक स्तरमा पनि गुणस्तरीय शैक्षिक स्तर अगाडि बढेको छ भन्ने कुरा यो कुराले पनि प्रमाणित गरिएको मैले महसुस गरेँ। त्यसै कारण त्यति मात्र नभई आज कार्यक्रममा मैले हेरिरहेको छु, कार्यक्रम सञ्चालनदेखि लिएर सबै कुराहरूमा यहाँका बालबालिकाहरूले जुन उत्साहका साथ गरिराखेको छ यो अत्यन्त महत्त्वपूर्ण छ। पढाइ बालबालिकाहरूको पहिलो प्राथमिकता हो भने उहाँहरूको यो पर्सनालिटी डेभलपमेन्टका कुराहरू, जो आफ्नो कुराहरू पनि निर्धक्क रूपमा चाहिँ यसरी सबै समाजमा राख्न सक्नु एउटा ठुलो कुरा हो। त्यसै कारणले जो राखिएका कुराहरू, कार्यक्रम सञ्चालन गरेका कुराहरू, यहाँका बालबालिकाहरूको चाहिँ अनुहार, उहाँले गरेका कार्यक्रमहरू यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम भएको र यहाँका बालबालिकाहरूको उज्जवल भविष्य छ भन्ने कुरा महसुसका साथ तपाईँहरूसँग बस्ने जुन अवसर दिनुभयो यसका लागि म विशेषतः यहाँका प्रदेश सभा सदस्य माननीय आनन्द कुमार श्रेष्ठज्यू लगायत यहाँ चाहिँ निम्तो दिनुहुने हाम्रा नगरका नगर प्रमुखज्यू लव श्रेष्ठज्यूलाई म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै यस्तै राम्रो कामहरू तपाईँ गर्दै जानुहोस् र म र मसँग जोडिएका साथीहरू र मेरो मन्त्रालयले गर्ने कामहरू तपाईँहरूलाई यस्तै सधैँ साथ र सहयोग रहनेछ भन्ने कुरा हुँदै तपाईँहरूमाझ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।